संसारका सातवटा जुन महादेशहरू छ, ती महादेशहरूमध्ये सबै महादेशमा के छ? घाँसे मैदानहरू छ। ती घाँसे मैदानहरूको नाम जान्नु जरुरी छ। तपाईहरूको कम्पिटेटिभ एक्जाममा यहाँबाट क्वेसन आउँछ भन्ने कुरा तपाईलाई थाहै छ। म तपाईलाई स्वागत गर्न चाहन्छु यो भिडियोमा र तपाईलाई विश्वास दिलाउन चाहन्छु कि आजदेखि कुन महादेशमा कुन घाँसे मैदान छ तपाईले फेरि लर्न गर्नु पर्दैन, पढ्नु पर्दैन। आउनु सुरु गरौँ। सबभन्दा पहिला हेरौँ हामी सातवटा महादेश भएको तस्बिर तपाईको अगाडि प्रस्तुत गरेको छु। यहाँ हेर्नुस्, यो एसिया हो अनि यो चाहिँ युरोप, यहाँ चाहिँ युरोप रहेको छ, यहाँ चाहिँ नर्थ अमेरिका, यहाँ चाहिँ साउथ अमेरिका, यो हरियो जुन कलरमा छ अफ्रिका, अनि यो रातो कलरमा तल यहाँ दिएको छ दाहिनेपट्टि मुनि अस्ट्रेलिया रहेको छ। ठिक छ, यो सातवटा महादेश छ। अब यी सातवटै महादेशहरूमा कुन महादेशमा कुन घाँसे मैदानहरू छ त्यसलाई सम्झिने म सर्टकट ट्रिक बताउँदैछु। र तपाईहरूलाई भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। आउनुहोस्, सबभन्दा पहिला हेरौँ, यहाँ एसिया र युरोप दुईवटा महादेशहरू छन् र यो महादेशमा के छ भने यो महादेशमा अरू सबै महादेशहरू छुट्टा छुट्टै छन् हैन। एसिया छुट्टै छ, अफ्रिका छुट्टै छ, सबै महादेशहरू अलग अलग छन्। तर एसिया र युरोप के छ? टाँसिएको छ हैन। टाँसिएको छ कि छैन? टाँसिएको छ। यसकारण जब युरोप टाँसिएको छ भने एसियाबाट युरोपमा हामीले जानको लागि धेरै चाहिँ मेहनत गर्नु पर्दैन, एक स्टेप मात्र हिँड्यो भने युरोपमा पुगिहाल्छौँ। कति स्टेप? 1 स्टेप। यो एसियाबाट कहाँ? युरोपमा जानको लागि। त्यसैले एसिया र युरोपमा जुन घाँसे मैदान छ त्यसको नाम हो स्टेप। के नाम हो? स्टेप्स। ठिक छ, यो स्टेप नाम हो। एउटा क्लियर भयो। एसिया र युरोपको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनिन्छ। ठिक छ, यसमा कन्फ्युज नहुनुहोला। एसिया र युरोप दुवैमा जुन घाँसे मैदान छन् त्यो दुवैमा भएको घाँसे मैदानको नाम स्टेप्स नै रहेको छ। अब हामी कहाँ जाउँ? यहाँ नर्थ अमेरिका। ठिक छ, नर्थ अमेरिका यो जुन पहेँलो कलरको हेर्दै हुनुहुन्छ नक्सा छ, यो नर्थ अमेरिका यहाँ छ। तपाईले स्पष्ट देखिरहेको होला। नर्थ अमेरिका जुन छ यो चाहिँ अहिलेको जुन हामी अमेरिका भन्छौँ नि, हामी नेपालीहरू या इन्डियनहरूले जुन अमेरिका हामी भन्छौँ त्यो अमेरिका यो नर्थ अमेरिका महादेशमा नै छ। ठिक छ, एउटा नर्थ अमेरिका छ, तल चाहिँ यहाँ साउथ अमेरिका छ। त यो होइन, माथिको जुन छ नर्थ अमेरिका त्यसमा चाहिँ अमेरिका युएसए पनि भनिन्छ, त्यो त्यहाँ पर्छ। यहाँ पनि नर्थ अमेरिकामा पनि घाँसे मैदान छ। अब त्यस घाँसे मैदानलाई के भनिन्छ भने यसलाई सम्झिनको लागि के छ ट्रिक कि तपाईले सुन्नुभएको होला कि कति विद्यार्थीहरू चाहे कति मान्छेहरूले गडसँग प्रे गर्छ, गडसँग के गर्छ? प्रे गर्छ। किन प्रे गर्छ? उसले भन्छ, हे गड, म कति छिटो अमेरिकामा पुगिहालौँ र अमेरिकामा म बस्न पाऊँ, अमेरिकाको नागरिक बन्न पाऊँ भन्ने एउटा सपना हुन्छ। त्यो सपना पुरा गर्नको लागि गडसित प्रे गर्छ। के गर्छ? प्रे गर्छ। यो प्रेबाट नै हामी यो नर्थ अमेरिका जुन छ यो लिङ्क गर्न सक्छौँ। कसरी भने प्रेयरी भन्छ, प्रेयरी। नर्थ अमेरिकामा जुन घाँसे मैदान हुन्छ नि त्यसलाई भनिन्छ प्रेयरी। प्रेयरी के त? प्रेयरी हैन, प्रेयरी भन्छ। यो पनि बुझ्नुभयो होला, प्रेयरी भन्छ। नर्थ अमेरिकामा जुन घाँसे मैदान हुन्छ त्यसलाई के भनिन्छ? प्रेयरी। त्यसपछि अब हामी आउँ कहाँ त? तल साउथ अमेरिकामा हैन। अब यो साउथ अमेरिकामा, साउथ अमेरिका यहाँ रहेको छ तल। साउथ अमेरिकामा पनि घाँसे मैदान छ र यो साउथ अमेरिकामा एउटा देश छ अर्जेन्टिना। के नाम हो? अर्जेन्टिना। त अर्जेन्टिना जुन शब्द हो नि अर्जेन्टिना, त यो अर्जेन्टिनामा दुईटा शब्द चाहिँ अर्जेन्टिना, अर्जेन्टिना छ। अब यो अर्जेन्टिनामा दुईटा शब्द आइरहेको छ, कुन कुन? एउटा अर्जेन्ट र अर्को टिना। अब मानौ कि टिना नामको कुनै केटी छ हैन, त्यो केटीलाई चाहिँ श्वास प्रश्वासमा समस्या भइराखेको छ, त्यसकारण उसलाई पम्प दिनु अर्जेन्ट भइसकेको छ। पम्प दिनु के भइसकेको छ? अर्जेन्ट। त पम्प दिनु, के दिनु? पम्प दिनु। त त्यो जुन छ पम्प, त्यही पम्पाज हो, त्यहाँ पम्पाज, पम्पाज भनिन्छ, पम्पाज। यहाँ जुन छ यो साउथ अमेरिकामा जुन घाँसे मैदान छ त्यसको नाम के हो त? पम्पाज। ठिक छ, पम्पाज छ। बुझिराख्नु भएको छ भन्ने मलाई आशा छ। अब म अर्को चाहिँ महासागरमा जाउँ। अर्को महासागर के रहेको, सरी महासागर भन्ने मैले महाद्वीप, महादेश, महाद्वीप भनिन्छ। अब अफ्रिका महादेशको कुरा गरौँ। यो जुन ग्रिन कलरको छ यहाँ, यो चाहिँ अफ्रिका महादेश हो। अब अफ्रिका महादेशमा जुन घाँसे मैदान छ त्यसलाई बुझ्नको लागि पनि एउटा ट्रिक रहेको छ। त्यो ट्रिक के हो भने म एकैछिन यसलाई मेट्छु अनि तपाईलाई म सम्झाउँदैछु, ठिक छ? ल, यो अफ्रिका महादेश जुन छ, अफ्रिका महादेशमा अफ्रिकामा फ्री, अफ्रिकामा के छ? एउटा शब्द छ फ्री, फ्री। अब अफ्रिकामा जुन घाँसे मैदान छ नि त्यसलाई हेर्नको लागि कसैले पनि पैसा तिर्नु पर्दैन, फ्री छ। अफ्रिकाले के भन्छ? सबै आऊ, हिन्दीमा भन्छ सबै आना, सबै आना, देख्नको लागि त्यो घाँसे मैदान सब आना, ठिक छ, सब आना। अनि त्यो सब आना नै त्यो घाँसे मैदानको नाम हो। के? सबाना, सब आना, सबाना, ठिक छ। अफ्रिका महादेशमा जुन घाँसे मैदान छ त्यो के छ? सबाना। किनभने सबैले आउनको लागि भन्छ, त्यहाँ फ्री छ र सबै आउने गर्छ त्यहाँको घाँसे मैदान हेर्न। त्यसकारण हामी अफ्रिकाको घाँसे मैदानले के भन्ने त? सबाना भनेर बुझ्नुपर्छ, ठिक छ। यो त भयो अफ्रिका महादेशको, हैन। अब हामी कुरा गरौँ एउटा अर्को छ अस्ट्रेलिया, ठिक छ। अस्ट्रेलिया महादेशको नाम सुन्नुभएको होला। र अस्ट्रेलिया जुन महादेश हो यहाँ पनि के छ? घाँसे मैदान यहाँ पनि छ। त यहाँको घाँसे मैदानको नाम चाहिँ कसरी सम्झिने हैन, यो पनि सजिलो छ। अब जस्तो कि अस्ट्रेलियामा यो बाउन्स एउटा गेम हुन्छ, बाउन्स गेम तपाईहरूले सुन्नुभएको होला सायद। बाउन्स गेम हुन्छ र त्यो बाउन्स गेम खेल्नको लागि पिचको आवश्यकता पर्छ, त्यो धेरै त्यहाँ छ। बाउन्स गेमको लागि पिचहरू अस्ट्रेलियामा धेरै छ हैन। कुन गेम त? बाउन्स, BOUNCE, bounce, यो गेम हो। अब यो बाउन्स गेमबाट नै डाउन्स बनाउने, के बनाउने? डाउन्स। किनभने अस्ट्रेलियाको घाँसे मैदान जुन छ नि त्यसलाई के भनिन्छ? डाउन्स भनिन्छ है। अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ? डाउन्स भनिन्छ। अब अन्तिम एउटा रहेको छ के त? अन्टार्क्टिका महादेश हैन। यहाँ अन्टार्क्टिका महादेश, अन्टार्क्टिका महादेशमा कुनै किसिमको घाँस त्यहाँ छैन, किनकि यो अन्टार्क्टिका महादेश त पुरा बरफले हिउँले ढाकिएको क्षेत्र हो। यसकारण यहाँ चाहिँ घाँसे मैदानहरू छैन, यहाँ चाहिँ घाँसे मैदान छैन, ठिक छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो मैले जान्न उत्सुक छु। यदि तपाईले राम्रो लागेको छ, यो मैले पढाएको कुरा बुझ्नुभएको छ भने आफ्ना साथीहरूलाई सेयर गरिदिनु होला, उनीहरूलाई पनि हेल्प मिल्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो भिडियोहरू पाउनको लागि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। र भिडियोको बारेमा केही भन्न मन लागेको छ भने कमेन्टमा आफ्नो राय, सल्लाह, सुझाव, प्रतिक्रिया पनि दिनुहोला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि तपाईहरूको लागि अर्को कुनै महत्त्वपूर्ण टपिकमा एउटा भिडियो लिएर आउनेछु। अहिलेको लागि बाई बाई।